जुन पार्टी दर्ता गर्नुभएको छ श्रम संस्कृति पार्टी, त्यो पार्टीमा चाहिँ जातीय मात्र हाल्यो, तामाङ गुरुङ राई लिम्बूको मात्र पार्टी भयो भन्ने किसिमको आइरहेको छ,
हजुर,
हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ नि, नाम चेन्ज गरेर राई संस्कृति पार्टी राखौँ के। त्यसो गर्दा मात्रै सुहाउँछ, न सुहाएन के। फेरि छेत्रीको छोरोले विरोध गर्यो, जातको कुरा गर्यो भन्छ होला, म हर्कको फुल सपोर्टर हो, तर जति पनि हेरिरहेको छु देखिरहेको छु नि त्यस्तै देखेँ के। नेपालभरि सबै सदस्यहरू सबै अलमोस्ट राई रहेछन्। यहाँ कोरियामा पनि सङ्गठन सुरु भएछ, यहाँ पनि अलमोस्ट सबै राईहरू के। अब चेन्जेसै चाहिएको हो, डेभलपमेन्टै चाहिएको हो भनी सबैलाई समेटेर लानु पर्यो नि त। सबै जात जाति भाषा धर्म सबैलाई समेट्नु पर्यो क्या। पूर्वमा 3-4% राई होला नि, 3-4% राईले भोट गरेर जित्नेवालै छैन नि त। सबै समेटेर सबै नेपाल अधिराज्यभरि बहुमत ल्याएर जितेर मात्रै चेन्जेस आउने हो क्या, नभए एक्लै त केही पनि खुत्तिनेवालै छैन क्या। विरोध गरेको होइन, मैले सुझाव गरेको। अनि अर्को कुरा, यो जेसिबीले स्काभेटरले काम गरिरहेको छ, त्यसमा बेल्चा बोक्नु पर्दैन क्या हर्क सर। त्यसले काम गरिरहेको छ, मेसिन नपुग्ने ठाउँमा चाहिँ मेन पावर चाहिने हो क्या। हो त्यस्तो कुराहरूमा लिडे ढिप्पी नगरी साधनहरू युज गर्नै पर्छ क्या, नभए कहिले सकिने हो र। हवस् त, धन्यवाद।
जातीय पार्टी भयो भन्ने किसिमको गरिरहेछ,
यस्तो हो, उहाँहरूले धेरै मान्छेले जातीय भयो भनिराख्नु भएको छ होइन। उहाँले के बुझेर भन्नुभयो त्यो बारेमा त भन्न सकिँदैन, उहाँको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो भिजन हो होइन। तर यहाँ चाहिँ म चाहिँ के देख्छु भन्नुहुन्छ भने जस्तो हिजो पनि त तपाईँको ब्राउनहरूले अब नेपालमा अहिले त तपाईँ सबभन्दा बेसी चाहिँ यो देशको राष्ट्र प्रमुख भएर बसेको त ब्राह्मणै छ नि त, बाहुनहरू हुन् नि त होइन। उहाँहरूले त्यतिखेर पनि त उहाँहरूले चाहिँ त्यतिखेर उहाँ त्यसैकै बाहुन जातिवाद त्यहाँ चाहिँ होइन एउटा खस आर्य जातिवाद त्यहाँ लादे। अहिले के भने सबैलाई समेटेर नै लाइँदैछ। म पनि तपाईँको माथि नै तपाईँको यो श्रम संस्कृति पार्टीमा माथि नै म आफै पनि माथि केन्द्रीय सदस्य, म केन्द्रीय सदस्यमा छु होइन। म यो हुँदै गर्दाखेरि कतिजना तपाईँको चाहिँ अरू क्षेत्रीय बाहुनहरू पनि त्यहाँनिर समावेश हुँदै हुनुहुन्छ होइन। पछि हामी सबैलाई समेटेर त्यहाँ लगिराखेका छौँ होइन। र हाम्रो मेयर साहबले पनि उहाँले पनि कुनै चाहिँ क्षेत्रीय बाहुनलाई चाहिँ ल्याउनु हुँदैन, उहाँले चाहिँ राख्नु हुँदैन होइन। यो चाहिँ राई लिम्बू तामाङ होइन उहाँहरूको मात्रै पार्टी हो भनेर त उहाँले पनि भन्नुभएको छैन नि त अहिलेसम्म होइन। र त्यो भन्दै गर्दा उहाँले चाहिँ के छ भने कसरी चाहिँ अब हाम्रो चाहिँ तपाईँको हिजो देख्नुभयो गाईघाटमा कत्रो कार्यक्रम भयो होइन, धरानमा भयो, काँकडभिट्टामा भयो। यो देखेपछि उहाँहरू चाहिँ अझै व्यापक रूपमा उहाँले चाहिँ के गर्न थाल्नु भने उहाँलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्दैछ यस्तो माहौल छ भने उहाँले चाहिँ कसरी पछि तान्ने भनेर एउटा त्यो उहाँले जातिवादको नारा उठाउनु भएको मात्रै हो होइन, भ्रम सिर्जना मात्रै गरेको होइन।
भ्रम सिर्जना गरेको।
यसमा म सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने म पनि त त्यही खस आर्य जातिको मान्छे हो नि त होइन, तपाईँहरू सबैले देख्नुहुन्छ नि त। म यो भित्र रहँदै गर्दा म उहाँलाई के भन्न चाहन्छु भने यहाँ जातिवादको कुनै कुरा छैन। उहाँहरूले चाहिँ जातिवाद भनेको चाहिँ यो पुराना जुन पार्टीहरूले पुराना दलहरूले चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टी अगाडि बढेको देख्न नचाहनेहरूले होइन, र उहाँहरूको यो पार्टीको विरुद्धमा लाग्नेहरूले चाहिँ उहाँहरूले भ्रम एउटा पैदा गरेको, यसमा कुनै सत्यता छैन। यसमा हजुरहरू कोही पनि विश्वासमा नपर्दिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
नमस्कार सर, आरामै हुनुहुन्छ?
आरामै, नमस्कार।
हामी अहिले किर्तिपुर टियुको प्राङ्गण पछाडि अपोजिट साइडमा है, कसरी श्रमदान गरिरहनु भएको छ, कसरी चलिरहेको छ?
हजुर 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 हजुर। श्रमदान त अहिले ठ्याक्कै मलाई चाहिँ थाहा भएन, अहिले अब लगभग 20औँ हप्ता कति चल्दै होला होइन। यो श्रमदानमा चाहिँ के छ भने आज चाहिँ एकदम तपाईँको हामी लगभग 200 जनाभन्दा माथि 200-250 जना जति मान्छे आज जम्मा हुनुभएको छ। अरू बेला पनि हामीले शनिबार बाहेक हिजो अस्ति नर्मल डे पनि हामीले 20-50 जना 30 जना यस्तै गरेर गरिरहेको छ, रेगुलर चलेको छ।
हजुर
र विशेष किनभने सबैको चाहिँ आफ्नो आफ्नो काम व्यस्तताले गर्दाखेरि शनिबार चाहिँ सबैजना उपस्थित भएर होइन सबै श्रमदानको चलिरहेको छ, गरिरहेको छौँ।
हजुर।
अहिले चाहिँ तपाईँको लगभग लगभग त्यही 250 जनाको हाराहारीमा श्रमदाताहरू हुनुहुन्छ। सबैले हर्ष र उल्लासका साथ, किनभने उहाँहरू सबैलाई देश बनाउनु छ होइन। अहिलेको यो परिस्थितिमा, अहिलेको हरेक राजनीतिक परिस्थिति, देशको अवस्था होइन, भ्रष्टाचारले चाहिँ देश दयनीय अवस्थामा पुगेको अवस्थामा देशलाई चाहिँ माथि उठाउँ भन्ने सबैसँग यति ऊर्जा छ कि यो ऊर्जा देख्दा मै नै छक्क परेको छु क्या, त्यस्तो ऊर्जा छ।
श्रमदान गरेर मात्र देश बन्छ र अरू चाहिँ केही चाहिएन भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त के छ भन्नुहुन्छ भने बाबु बाउ बाजे पुर्खाहरूले सबैले यो देशमा श्रमदान गरेर गरेको कुरा त सबैलाई सर्वविदितै छ, उहाँले त बिर्सिनु होला। तर अहिले चाहिँ म चाहिँ के भन्छु भने श्रम नगरिकन तपाईँ हेर्नुहोस् आज चाइना, जापान, कोरिया होइन विभिन्न मुलुकहरू उनीहरू कसरी अगाडि बढ्छन्।
मलेसिया, सिङ्गापुर।
सिङ्गापुर, मलेसिया खाडी मुलुकै हेर्नुहोस् आज उहाँहरू के भन्दा श्रमकै माध्यमबाट नै अगाडि बढेको देशहरू हो होइन। श्रम नगरिकन यहाँ केही पनि हुँदैन। फेरि त्यसमा मध्येमा त्यो मध्येमा पनि हाम्रो त एउटा के भने कृषि प्रधान देश, कृषिमा त श्रम गर्नै पर्छ भन्ने कुरो सबैलाई त ज्ञानै छ, सबैलाई अवगतै छ। त्यही भएर चाहिँ यहाँ चाहिँ श्रम नगरिकन केही पनि हुन सक्दैन भन्ने कुरा त हामीले हेरौँ न, चाइनालाई हेरौँ, अमेरिकालाई नै हेरौँ होइन। अमेरिका जस्तो आजको विश्वको धनी देशहरूमा त्यहाँ पनि त श्रम कति हुन्छ त्यहाँ। श्रम भनेको त्यही माटो मात्रै खन्ने, कोट्याउने मात्रै, खेती मात्रै गर्ने श्रम होइन नि। श्रम त हरेक कुरा अरू हरेक क्षेत्रमा श्रम छ नि त।
अब विशेष गरिकन तपाईँको हर्क साम्पाङले मेयर साहबले ठाडै बोल्नुहुन्छ, ठाडो रूपमा बोल्छ र भोलि पर्सि त आलु काचा जस्तै हुन्छ, देश त विकास गर्न सकिन्न, उहाँ त माथि प्रधानमन्त्री पुगेपछि भोलि पर्सि जातीय युद्ध हुन्छ, दङ्गा हुन्छ भन्ने तरिकाले कुरा गरिरहेको छ। के नेपाली समाजलाई त्यो एउटा चिप्लो कुरा गर्दै पछाडिबाट ढुङ्गा हान्ने मान्छेको प्रवृत्ति चाहिए हो?
यस्तो होइन, त्यो होइन। किन भन्नुहुन्छ भने उहाँले चाहिँ पछि गएर बिर्सिनुहुन्छ जस्तो, किनभने मलाई एउटा तल्लो स्तरबाट उठेको मान्छे, उहाँ भुइँ मान्छेबाट उठ्नुभएको मान्छे हो होइन। हिजो चाहिँ उहाँ रोडमा धरानमा चाहिँ तपाईँको 5 वर्ष 10 वर्ष 6-7 वर्षसम्म उहाँ कराएर, एक्लै कराएर एउटा माइक एउटा काँधमा हालेर बोलेर एउटा टेम्पो लिएर हिँडेर उहाँले चाहिँ आज धरानलाई कस्तो विकास गर्नुभयो त्यो प्रमाण छ त, हेर्नुहोस् न। उहाँले धरानको विकास गरिसकेर अब म नेपाल अधिराज्यभरि देश बनाउँछु, मेरो पुरै देश बनाउँछु भनेर लाग्नु भएको मान्छेलाई हामीले त्यो कल्पना गर्न पनि सकिँदैन त्यो चाहिँ, किनभने उहाँले काम गरेर देखाउनु भएको छ नि त होइन। उहाँले बोल्नुहुन्छ, बोल्नु लगायत काम गर्नुहुन्छ हो, उहाँ अलिकति खरो बोल्नुहुन्छ तर उहाँ सत्य बोल्नुहुन्छ होइन, हुने सम्भावना भएको कुराहरू बोल्नुहुन्छ। अरूको जस्तो चाहिँ तपाईँको उहाँ के अरे हामी यो ल्याउँछौँ त्यो गर्छौँ भनेर उहाँ चाहिँ त्यो कल्पनाको कुराहरू उहाँ गर्नुहुन्न, यथार्थ कुरा उहाँले जति पुरा गर्न सक्ने कुराहरू बोल्नुहुन्छ।
स्पष्ट बोल्नुहुन्छ।
त्यही भएर पनि आज श्रम शक्ति पार्टीमा जति मान्छेहरू जोडिनु भएको छ होइन, जति जनताहरू जोडिनु भएको छ यहाँनिर, उहाँहरूको एउटै मात्र उद्देश्य के छ भने हर्क साम्पाङजीले कहिले पनि नेपाली जनतालाई धोका दिनुहुन्न भन्ने कुरा उहाँहरूलाई विश्वास छ। र यो बारे म के पनि भन्न चाहन्छु भने यो तपाईँको 35-36 वर्षसम्म 2047 देखि यता चाहिँ देशलाई भ्रष्टाचार गरेर गफ दिएर ठुला ठुला कुराहरू गरेर होइन, देशलाई चाहिँ ठुलो ठुलो यो गर्छु भने आश्वासन देखाएर होइन, जनतालाई यो देशलाई चाहिँ भड्खालोमा पार्नेहरूको विरुद्धमा भड्खालोमा पारेको हुनाले उहाँहरूलाई चाहिँ अब यो देश बन्दैन, उहाँहरूबाट यो देश बन्दैन भनेर हिजो जेन्जी पैदा भएको होइन। जेन्जीसम्म त्यत्रो जेन्जीको आन्दोलन, जेन्जीहरू त्यत्रो शहीद जेन्जीहरू हुनुभयो त्यही कारण होइन। र यस्तो यो अवस्थाबाट चाहिँ देशलाई चाहिँ अब अगाडि बढाउन सकिन्छ भन्ने एउटा आँटिलो दर्बिलो हिम्मत भएको मुटु भएको मान्छे नै हामीले हर्क साम्पाङ पाएका छौँ। र सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी म अहिले पनि के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले तपाईँहरू कसैलाई पनि धोका दिने काम चाहिँ गर्दैन।
पछिल्लो समयमा जेन्जीका आन्दोलनबाट गठन भएका सरकारले जेन्जीलाई नै अब पक्रिनुपर्छ भनेर एउटा लिस्ट पनि तयार पारिसकेको छ। अनि अहिले चाहिँ तपाईँको 6 महिनाभित्रमा चाहिँ अब निर्वाचन गर्नुपर्छ, मतदान गर्नुपर्छ भन्ने त्यो प्रक्रियामा चाहिँ पुग्नुपर्छ भन्दै गर्दाखेरि जुन अहिले जेन्जीबाट गठन भएका, जेन्जीको आन्दोलन पछाडि गठन भएको सरकारले त एक महिना बितिसक्दा पनि केही चाँजो बाँझो अगाडि बढाएको देखिन्न। अब कसरी अगाडि बढ्छ होला त? र जेन्जीलाई नै उल्टै चाहिँ धोका दिइरहेको अवस्था पनि हामीले महसुस गर्न सकिन्छ। जेन्जीले उठाएको मागहरू पनि सम्बोधन भएको छैन। यो समग्रलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
सर्वप्रथम त जुन यो सरकार अहिले अन्तरिम सरकार बनेको छ, यो सरकार जेन्जीहरूको माग पुरा गर्नलाई जेन्जीहरूको तर्फबाट बनेको सरकार होइन। यो सरकार त विदेशी इसारामा, विदेशीको इसारामा, पश्चिमाको इसारामा बनेको सरकार हो भन्ने कुरो मैले चाहिँ मूल्याङ्कन गरेको छु होइन। र जबसम्म हर्क साम्पाङजीले जेन्जीहरूसँगै आन्दोलन हुँदाखेरि उहाँ आन्दोलनमै सरिक भएर धरानदेखि उहाँ चाहिँ एउटा म देशको नेतृत्व गर्न सक्छु होइन, सक्षम छु, म चाहिँ यो गर्न सक्छु होइन, जेन्जीहरूको माग सबै पुरा गर्नु उहाँले त भनिसक्नु भएको थियो त, म कुनै प्रधानमन्त्रीको लोभले म आएको होइन, यो देशको आवश्यकता र जेन्जीहरूले चाहिँ हजुर बनिदिनुपर्छ, तपाईँको यो देशको नेतृत्व सम्हाल्नुपर्छ भनेको हुनाले म आएको भनेर उहाँले खुलेआम खुला मञ्च पनि उहाँले भनिसक्नु भएको छ नि त होइन। उहाँ पदको लोभले म आएको होइन, म चाहिँ यो देशको विकास गर्नलाई, जेन्जीहरूको माग पुरा गर्नलाई। यदि उहाँले त्यतिखेर पनि के भन्नुभएको थियो भने मैले यदि यो देशको प्रधानमन्त्री अबको बनाउँदाखेरि अथवा म हुँ नहुँ मतलब भएन, बनाउँदाखेरि एउटा राम्रो खालको एउटा ब्रिजको चाहिँ स्थापना गर्नुपर्छ। म भने त्यो ब्रिज हो, किनभने राम्रो ब्रिज बनेन भने वारीको मान्छे पारिने वारिने हुन्छ, पारीको मान्छे पारिने हुन्छ भनेर उहाँले त्यतिखेर पनि भन्नुभएको थियो क्या होइन। भनेपछि त्यही देखियो नि त अहिले, किनभने जेन्जीहरू एकातिर भए सरकारले अर्कोतिर गरिदियो, जेन्जीहरू त आफ्नो लक्ष्यमा त पुग्न सकेन भने यो किनभने विदेशी पश्चिमाको इसारामा बनेको सरकारले होइन यो जेन्जीको मागहरू पुरा गर्दैन भनेर त्यतिखेर हाम्रो पार्टी अध्यक्षले, श्रम संस्कृति पार्टीको जुन अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँले पहिल्यै घोषणा पनि गर्नुभएको थियो र भयो पनि त्यस्तै। किनभने अहिले जेन्जीहरूलाई यो होइन, अब अझै पनि विकराल हुने स्थिति आउने सम्भावना छ। किनभने जेन्जीहरूलाई त सबैलाई यही हो भने हिजो चाहिँ तपाईँको संविधान विपरीत होइन, संविधानको विपरीत उहाँ चाहिँ नि प्रधानमन्त्री बन्नुभयो होइन। आज आएर चाहिँ उहाँ संविधान पालना गर्दै हुनुहुन्छ, त्यही संविधान मान्दै हुनुहुन्छ, हुबहु त्यही संविधान मान्दै हुनुहुन्छ भनेदेखि हामीले भन्ने के त सारा नेपाली जनताले बुझ्ने अवस्था त त्यही नै हो होइन। जेन्जीहरूको माग त पुरा गर्न उहाँले सक्नुहुन्न होइन। र त्यो भएर हामीले चाहिँ नि अब आउने चुनावमा होइन, चुनाव होला नहोला आफ्नो ठाउँमा छ होइन, नभए एक दिन एक दिन चुनाव त हुन्छ नि। अबको चुनावमा चाहिँ हामीले एउटा निडर होइन, देशको विचार बोकेको, भिजन बोकेको, यो देशको माटोलाई सुहाउने खालको होइन, यो भूगोललाई सुहाउने खालको एउटा हामीले एउटा नेता पाएका छौँ होइन, हामीले एउटा चाहिँ व्यक्ति पाएका छौँ। त्यो व्यक्तिको नाम हो के अरे हर्क साम्पाङ होइन, जो चाहिँ श्रम संस्कृति पार्टी खोलेर हामीले भर्खरै मात्रै निर्वाचन आयोगमा दर्ता गरेर होइन त्यो चाहिँ वैधानिकता प्राप्त गर्ने एउटा मोडमा छ, एउटा उसमा छ होइन, त्यो सबैले सहयोग गरिदिनु होला। र जेनजीहरूको माग त्यतिखेर पुरा हुन्छ जतिखेर हर्क साम्पाङ एउटा माथिल्लो नेतृत्वमा आउनुहुन्छ, यो देशको नेतृत्व सम्हाल्नुहुन्छ, तब मात्र पुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँहरू नयाँ नयाँ जति पनि छ अहिले चाहिँ पार्टीहरू खोल्दै हुनुहुन्छ, अरूले पनि पार्टीहरू खोल्दै हुनुहुन्छ, तपाईँले पनि पार्टी खोलिसक्नुभयो, तपाईँहरूले किन नयाँ नयाँहरू चाहिँ मिलेर अगाडि बढ्न सकेन? व्यक्तिगत स्वार्थ बिना त यो देश त एक आपसमा चाहिँ लडेर त हुँदैन, यो देश बनाउनको लागि त सबै एकजुट भएर जानुपर्छ, नयाँहरू मिलेर जानुपर्छ भनेर त तपाईँहरू चाहिँ किन मिल्न सक्नु भएन? हर्क बालेन रवि भन्दै गरेको धेरै मान्छेहरूको चाहिँ त्यो मनमा लागेको कुराहरू रहेको छ कि।
त्यो बारेमा त उहाँहरूको सम्पूर्ण नेपालीहरूको चाहिँ धारणा, नेपाली जनताहरूको चाहिँ एउटा विचारमा यो हुनु स्वाभाविक कुरा हो। किनभने धेरै मान्छेले त्यो पनि भन्नुभएको छ र हाम्रो पनि सोचाइ त्यही छ। किनभने हामी चाहिँ भाइ फुटे दरबार लुटे भने जस्तो हामी चाहिँ आफ्नो आफ्नो तरिकाले हिँड्नु भने हामी सक्सेस, हामी सफलतामा कुनै पुग्न सक्छौँ। त्यो पुरानाहरूले नै अवसर पाउने हुन् होइन। र त्यो पुरानाहरूलाई चाहिँ अवसर नपाउन् भनेर एउटा चाहिँ विचार मिल्ने, भिजन मिल्नेसँग हामीले कहिले पनि भनेका छैनौँ कि उहाँहरूसँग हाम्रो वार्ता हुँदैन, उहाँहरूसँग हाम्रो सहमति हुँदैन, उहाँहरू चाहिँ मिलेर जानुपर्छ भन्ने हामीले चाहिँ न कुनै पनि हाम्रो यो श्रम संस्कृति पार्टीले हिजो पनि भनेको थियो र आज पनि भनेको छैन होइन। हामी सबैले मिल्नुपर्छ भन्ने धारणा त्यही हो। तर उहाँहरूलाई पनि हामी सम्पूर्ण चाहिँ तपाईँको अहिले चाहिँ रासोपा छ होइन, तपाईँको चाहिँ अरू अरू नयाँ नयाँ पार्टीहरू पनि खोल्दैछन् र एउटा विचार मिल्ने जो जो पार्टीहरू हुन्छ उहाँहरू चाहिँ एकजुटमा आउनुको विकल्प छैन भन्ने कुरो हामीले सबैलाई हामीले यही नै भनिराखेका छौँ र सम्पूर्ण नेपाली जनताहरूको चाहना पनि यही चाहिँ मिल्नुपर्छ भनेर हामी संवादमा, निरन्तर संवादमा छौँ होइन। विचार मिल्ने, भिजन मिल्ने, यो देशको चाहिँ बनाऊ भन्ने होइन, यो भ्रष्टाचार उन्मूलन गरौँ भन्ने कुराहरूदेखि सारा कुराहरूको विचार सब जोसँग मिल्छ त्यो मान्छे, त्यो पार्टीहरू चाहिँ एकजुट भएर अगाडि जानुपर्छ र हामी जहाँ सक्छौँ हामी संवादमा छौँ, मिलाउने पक्षमा छौँ होइन। अब आफ्नै तरिकाले आफू आफू चाहिँ गर्ने भयो भनेदेखि त भोलि चाहिँ उहाँहरूको पनि दशा त्यही हो, हाम्रो पनि दशा त्यही हो, सबैको दशा त्यही हो। चान्स पाउने पुराना पार्टीहरूले हो र यसलाई चाहिँ हामी सबै मिलेर जानुपर्छ भन्ने मेरो पनि धारणा हो। धन्यवाद।
गर्दैछौँ। खोइ कहाँ छ रुख काटेको? यो टुले काटेको हो, यहीँको उसले काटेको।
है उपाध्यक्षज्यू सफा गर्दै हुनुहुन्छ, यतातिर सफा गर्दै हुनुहुन्छ।
ल यसलाई चाहिँ सबै जलाउनु पर्ने हुन्छ। यसलाई एक ठाउँमा भेला पारेर अनि यो सफा देखिन्छ नि चट्ट। यहाँ पनि हुँदछ अलिकति।
उतातिर तलतिरको त्यो तपाईँको त्यो दाउराहरू काट्ने यताउता तपाईँहरूले नै हो यो सबै?
होइन, यो रुखहरू ढालेको उहाँहरूले नै हो। यही ट्युको अथवा कति लड्यो होला, कति काट्यो होला। अहिले चाहिँ यही ट्युले होइन, के अरे त्रिभुवन युनिभर्सिटीले नै अब व्यवस्थापन गर्दैछ। यो फर्निचरलाई दिने, उहाँहरूलाई कति फर्निचर चाहिन्छ र बाँकी रहेको बेच्ने काम उहाँहरूले नै गर्ने हो। त्यो चाहिँ उहाँहरूको जिम्मामा हुनुहुन्छ।
सफा भइरहेको अवस्था दृश्य देख्न सकिन्छ। ल अब हामी माथितिर लागौँ। अब हामी माथितिर जाने
यो ठाउँ ठाउँमा हामीले चाहिँ भेला गरिरहेको छौँ। यति गरेपछि अलि सफा भयो नि त होइन यो ठाउँहरू।
अब माथितिर लाग्ने होला नि।
माथितिर लाग्ने हो। हजुर, ए ल, ए
यता छ हौ, यता।
फिन्सियो छ, भइहाल्छ नि। के भएछ भन्नु त कसलाई? ए ल, खोइ कसलाई हो? ल डाक्टर होइन, त्यो नभए पनि हेर्न सकिन्छ नि त। खोइ कहाँ पस्छ?